नै हो, अरू जेसुकै होस्। हामी त के मर्ने बेला भयो, वनले आइज आइज घरले जा जा भन्ने बेला के सपना पुरा गर्नु र तिमीहरूको चाहिँ पुरा गर न भइ त गयो।
मर्ने बेला भयो अरे?
अनि
के को धेरै बाँच्नुपर्छ।
सोचेको छौ
म देशको प्रधानमन्त्री हेरेको तपाईँले हेर्नु भएको हेर्नै बाँकी छ।
पुरा गर।
होइन मम्मी?
गर्छु भन्नु।
म देशको प्रधानमन्त्री भएर नेपालमै बस्ने वातावरण बनेको बनाउनु छ, त्यो हेर्नै बाँकी छ। कता मर्ने कुरा गर्नुहुन्छ बुढेस।
एउटै।
ओ कहाँ पर्ध्याङ
हजुर।
कतरा घाटमा बसेको राजन जस्तो नभन है। कतरा घाटमा राजन बसेको भाग्य नेउपाने र शक्ति कुमार गोदारले कहाँ कहाँ उद्धार गरेर म प्रधानमन्त्री, मेरो बोली प्रधानमन्त्रीले पनि म जस्तो बोल्दैन, म प्रधानमन्त्री नै हुन्छु भन्दै थियो। घाटमा बसेर सबै मरेको मान्छेहरूको लुगा बाँसहरूको घर कहाँ बनाएको थियो हेरेको?
होइन,
माथि माथिसम्म बनेर
कि त्यस्तै भइन्छ कि राम्रै गरिन्छ, दुईमा एक हुने हो।
कता कता त्यसरी भइन्छ नि, धेर सोच्नु हुँदैन। सोच्दा सोच्दै हरेकको सोची पठाइन्छ। दिमागलाई पनि ठिक्क कन्ट्रोलले गर्नुपर्छ।
होइन, अब यस्तो मैले अघि नै भने त, सपना एकातिर, घरको चाहना एकातिर, आमा बाउको अब सुख सुविधाको कुरालाई पनि मध्यनजर गर्नै पर्ने हुन्छ।
धेर अनि त
त्यो कुराले गर्दा नै
चाहना पुरा हुन्छ।
दुईटा दुईटा धार छ, दुइटैलाई मिलाएर लान अलिक गाह्रो छ। तर अहिलेको लागि तपाईँहरूको सुख सुविधा सन्तुष्टिको लागि भनेरै पनि यो हालतमा हो हुन्छ म चाहिँ।
अब
अन्त म नभए पनि के छ त, बहिनी छ, पारवाङ छ,
सजिलो आज रेजी होइन।
होइन?
हो त, नेपालमा त कोही बस्छौँ भन्ने सपना त कोही देखेको जस्तो लाग्दैन। म
हो,
प्रतियाग नै नेपालमा बस्छु भन्दैछ, कोही पनि बस्छु भनेर सपना देख्दै छैन।
कुनै मान्छे
बन्द।
संसारमा सबै मान्छेले कहाँ
अब
सो
आजदेखि चाहिँ बन्द।
होइन,
तिमीहरू बिहा नगरी काम।
असम्भव।
अब मन्दिरा के गर्छ थाहा छैन।
सबैले
इन्दिरा अर्काको घर गइहाल्यो। अब कान्छा त पनि वहाँ पुगिस्, ल ठिकै छ, मलाई त खुसी नै छ। अनि पारुलाई एउटा कता सेटल गरिदेऊ, त्यति नै खुसी छ। जेसुकै होस्, कहाँ के गर्नुपर्छ, गाडी घोडाको कुरा नगर, म भन्छु डाइरेक्टै। गाडी घोडा भनेपछि आफै आफै कहिले हो, त्यो भने छुट्टै हो।
हजुर,
अब त्यसको भविष्य कता जान्छ एकपल्ट त्यो सेटल गराइदेऊ, त्यति नै। केही पनि चाहँदिनँ मर्ने बेलामा के
त्यति नै रहेछ।
नेपालमै बस कि इन्डियामा बस कि जापानमा बस कि अमेरिका अस्ट्रेलिया जान मलाई खुसी। जहाँ बस्छौ आफ्नो भविष्य उज्जवल बनाएर बस।
भविष्य उज्जवल भनेको चाहिँ कस्तो हो?
फलाना यस्तो फलाना यस्तो उस्तो चाहिँ नहोस्, जहाँ बस राम्रै तरिकाले बस, त्यही नै मेरो।
मम्मी? भविष्य उज्जवल भनेको चाहिँ कस्तो? उज्जवल भविष्य भनेको चाहिँ कस्तो?
राम्रो नि। कस्तो अब राम्रो।
जापानमा बस्यो भने राम्रो, नेपालमा बस्यो भने जतिसुकै नराम्रो।
जापानमा बसे पनि राम्रो,
उज्जवल भविष्य भनेको चाहिँ
नेपालमा बसे किनै भए पनि नराम्रो,
मन्त्री नै भएर बसे पनि नराम्रो अरे त।
मन्त्री नै भए पनि नराम्रो। बरु
मन्दिरै गएर
त्यही हो, म चाहिँ भन्छु यो
त्यही भन्नुहुन्छ।
त्यस्तो खालको हाम्रो सोसाइटी सोच्ने चाहिँ बनाइदिइसक्यो।
पारु र कान्छा पनि अब एकैचोटि सिओ कि सिओ आएर जानु भनेर यिनीहरूको पढाइ पनि हामी परै गएर पढ्छौँ भने।
जस्तो गर्दैछन्। अब त्यो पनि नमिल्ने भएपछि सलाक सुलुक नउनारी नउनारी खसे जस्तो पनि गर्दैछ
त्यो चाहिँ
मान्छेको।
हामी अल्छी भएर रहेछ सारा कुराहरू। मैले त आएर बुझेँ नि त,
अनि त सबैभन्दा नेपाली अल्छी
अल्छी भएर।
भएर नै यसरी
मैले अहिले म पहिलादेखि यस्तै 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 कुराहरू गर्थेँ नि, वास्तवमा गर्नुपर्ने चाहिँ यस्तै रहेछ क्या।
कस्तो रहेछ।
यस्तै मैले भने नि अघि, सबैले सम्भव देख्छ, अब देशको कुरा गर्छ, सकिन्छ, सम्भव छ भन्छु, तर 100जनाले असम्भव भन्छ भने म एकजनाले भन्दैछु नि त, होइन?
अब नेपालमा केही गर्नु सकिँदैन, जागिर भनौँ केही छैन। अब सबैले पैसा भयो भने साथीभाइको पनि हाई हेलो, पैसा छैन भने नाता न गोता साथी न भाइ। अब उता भनेको त अब सकुन्जेल कमायो भने सबैको समान अधिकार हुन्छ। अब को नि त यता त कसैको केही न केही।
अनि त्यो पैसाले चाहिँ मान्छेको उमेर, गएको उमेर किन्न सकिँदैन रहेछ। अनि के के हो त?
अब म पनि खोइ अलपत्रै
त्यो पैसाले गएको उमेर, उसले उसको दिमाग,
पढ्थेँ पनि अस्ति त पढ्दैछु पढ्दैछु भन्दै थिइस्, अब त पढ्नु पनि छोडिस् कि?
त्यही भएर म चाहिँ भन्छु, म त्यस्तो
ए ठुबुनहरूले परीक्षा दियो साँच्ची?
नराम्रो, सुन्नु न, म नराम्रो गर्ने मान्छे पनि होइन, नराम्रो सोच्ने मान्छे पनि होइन। अनि त्यही भएर मलाई चाहिँ आफ्नै तरिकाले चल्नु दिनु न भनिरहेको होइन मैले पहिलादेखि।
अनि आफ्नै तरिकाले त चलेको त कान्छा।
तपाईँहरू चाहिँ घरको मान्छे चाहिँ पैसा कमाउनु पर्छ, पैसा कमाउनु पर्छ अरे, के अरे,
अनि पैसा भएर त झन् राम्रो भयो त हामीलाई।
पैसा ठुलो कि इज्जत ठुलो त?
पैसा भयो त इज्जत छ, पैसा छैन त इज्जतै छैन। अनि
अनि त्यो पैसा, अनि त्यो मान्छेले चाहिँ पैसा कमाउने, उसले पसिना बगाएर कमाएको राम्रो कि उसले उसको दिमागले कमाएको राम्रो त?
यो नेपालमा अनि दिमागले गर्दा त पुग्यो त त्यहाँ त राम्रो छैन र? कति दिमाग नहुने मान्छे त्यहाँ पुग्छ जापा?
यहाँ मात्रै होइन क्या, विदेश जहीँ पनि हुनु त केही कुरा सिक्छ, देख्छ, भोग्छ।
ल अब
नेपालमा।
मेरो भिडियोलाई नमस्ते भाइ, म ब्याचलर छु।
पैसा पनि छैन, पैसा जतिले भए पनि पुग्दैन। त्यही चम्मा मला हाले मला।
अब म चाहिँ नेपाल आएर ब्याचलर पढ्ने सोचिरहेको छु।
पहिलादेखि हामीले भनेको ब्याचलर पढ है, ब्याचलर पढ है।
अब तपाईँहरू अब यस्तो कुरा, तपाईँ घर काठमाडौँमा घरै होस् भन्न चाहनुहुन्छ या जहीँ कतै सहरमा राम्रो ठाउँमा भन्न चाहनुहुन्छ भने म यहीँ बसेँ भने 20 वर्षमा पनि बन्दैन, 15 वर्षमा पनि। म नेपाल
अरूले त 4 वर्षमा नै बनाउँदैछ त, त चाहिँ 20 वर्ष बस्दा पनि एउटा घर पनि बन्दैन त।
सुन्नु न, अनि म नेपाल आएर बसेँ भने म ब्याचलर पढेँ राम्रो, मेरो आफ्नै तरिकाले चल्नु दिनुभयो, साथ सपोर्ट भयो भने 10 वर्षमा म लगायत धेरैजनाको घर बन्छ क्या।
ल ल
यहीँ बसेँ भने चाहिँ 15 वर्षमा मेरो आफ्नै पनि बन्न गाह्रो गाह्रो छ।
ल, त्यो त मनको त अब बनायो भने बनिन्छ नि, बनाएन भने
तर मेरो छुट्टै तरिकाले मैले जे सोच्दैछु त्यसरी भयो भने 10 वर्षमा मेरो मात्रै बन्दैन रहेछ, धेरैको बन्ने रहेछ क्या।
जापान बनेर 20 बसेर 20 वर्षमा पनि एउटा घर बनाउँदैनौ भने केलाई बस्नु पर्ने? आइज पर्छ,
हो, मतलब मेरो कुरा बुझ्नु न, के रहेछ त।
आइज, आऊ। हाम्रो म करले त बस्नु हुँदैन।
के के छ सपनाहरू म पुरा गरिदिन्छु। अब यहाँ नेपाल आएर टक्क के के गर्ने हो म सब गरिदिन्छु।
अब फेरि यस्तो कुराहरू म नेपालमा हुँदा कसैले मलाई भनेको भने यो कुराहरू पच्दैन, फेरि थाहै हुँदैन। के हो के हो, धेरैजनाको सपना सोच विदेश हुन्छ, जापान हुन्छ होइन,
मेरो फोन पनि तातो न तातो भयो पर्त्याङ।
के के हो खास कुरा चाहिँ?
हो, ह्याङ भएको फोन तातो न तातो हुन्छ कि एकछिन बोल्यो कि।
हजुर,
ल, जस्तो जस्तो पर्छ सपनाहरू, इच्छा, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ।
एकछिन एकछिन बोल्नु न,
सोचेको काम पुरा होस्। पर्त्याङ यहाँ पैसा चाहिँ पठाऊ है, पैसा पो छैन र यहाँ हैरान।
एकछिन बोल्नु न। अनि
यता र उति ती पारूहरूलाई पनि होर र दोहोर गाडी बार चाहियो। म पनि नखाइ भएन, हरेक किनेर खानुलाई गाह्रो रहेछ। यत्तेरिका घरमा थुप्रिराखेको खाने बानी।
मुभी चाहिँ हेर्नु जानु पर्यो भनेको गाउँ आएको बाटो।
घरमा थुप्रिराखेको हो भनेपछि सुख।
अब
सुन्नु त मम्मी, यहाँ मम्मीलाई देखा त। मम्मी,
मुभी हेर्नु जाने रे?
सुख चाहिँ कहाँ रहेछ त? खास वास्तविक मनको शान्ति, मनको सुख चाहिँ कहाँ रहेछ त?
नागायङ भिर।
होइन, वास्तविक मन बुझाउने भने वास्तविक सुख चाहिँ कहाँ रहेछ त भन्ने कुरा। खुसी, खुसी क्या खुसी।
नागा है घरिचनमा भन्दै बस्नु नै सुख त रहेछ। बढी बादर खेत्ता खेत्ता लडेर झन्डै मरे भन्नुहुन्थ्यो अघि।
यहाँ।
पल्लोपट्टि खेत पल्लोपट्टि जान्छ अरे, पल्लोपट्टि खेत कहाँ खान्छ भन्नुहुन्थ्यो। यही नै सुख त नि।
अनि एउटा कुरा, काठमाडौँ चाहिँ के कुराले मनपर्छ मान्छेलाई, या तपाईँ काठमाडौँ चाहिँ के कुराले मनपर्छ खास?
काठमाडौँमा बहुत गाडीहरूको भिड रहेछ, गाडीमा हिँड्ने के के पकाइरहेको छ खाइयो।
अँ?
आफूले नगरी त्यहाँ पकाइराखेको हुन्छ।
तर हेर्नु न, सुन्नु, हामी जन्मेको ठाउँ त उब्जाउमा उब्जाउ हुन्छ, हावापानी राम्रो भएको, पानी हरेक कुराको। तर त्यो ठाउँमा पनि सुन्नु, विकास हुने, प्रविधिको विकास हुने हो भने यति राम्रो हुने रहेछ क्या। म यहाँ
तीमा बनाइराख्दो रहेछ रेसिपी।
जापानमा त्यस्तै ठाउँ, मम्मी, जापानमा त्यस्तै ठाउँहरू छ त। अनि जङ्गल, खोला नाला, पाखा पखेराहरू छ, त्यसलाई नै त्यो ठाउँमा चाहिँ सबै कुराको विकास गरेर कति मजाले मान्छेले प्रविधिको विकास क्या अहिले चारैतिर गऱ्यो भने हुँदैन होइन। अब जस्तै यहाँ चाहिँ धान रोप्दा पनि हामी 15-20 जना मान्छे श्रमिक चाहिन्छ नि, यहाँ दुईजनाले 15-20 जनाले 24-12 घन्टा लाग्छ भने यहाँ दुईजनाले त्यस्तो खालको प्रविधिको विकास गरेको छ कि दुईजनाले 2 घन्टामा सकिदिने क्या।
कसरी रोप्छ त त्यसरी?
मेसिनहरूले, मेसिनले। हाम्रो बाह्र खेत छ नि, हाम्रो बाह्र खेत तल तल माथि रोप्नुको लागि कति दिन लाग्छ, कतिजना मान्छे चाहिन्छ भन्नु त, यसो विचार गर्नु त।
पैसा त एउटा 40-45 जना चाहिन्छ नि।
40-45 जनाले सुरुदेखि अन्तिमसम्म गर्नलाई 5-6 दिन नै लाग्छ होइन। तर यहाँ चाहिँ त्यति जग्गालाई 2 दिनमा उसले सकिदिन्छ क्या। त्यो पनि धेरै समय पनि लागेन, लगानी पनि धेरै लागेन। तर त्यो भनेको चाहिँ मान्छेको दिमाग रहेछ। हो, तपाईँको जेठो छोरा, तपाईँको जेठो
त्यो त अब बिस्तारो बिस्तारो त्यो विधिहरू आउला नि यता पनि।
तपाईँको जेठो छोराले गर्न खोजेको यस्तै कुराहरू हो क्या,
अस्ति नै
के
गाउँ जाने अब दिन 4 महिना सकेर।
गहुँ झार्दो रहेछ यता।
होइन मम्मी? थोरै त बुझ्नुभयो होला नि जेठो छोरा कस्तो रहेछ भनेर।
जेठो छोरो त प्रधानमन्त्री नै रहेछ।
अय्या,
राजन श्रेष्ठ जत्तिकै
को जति गरे।
राजन श्रेष्ठ। म त राजन श्रेष्ठ हेर्दा अचेल कता हरायो, त्यसको उद्धार कहाँ भयो कि भएन? ए राम्रो निको भयो कि होइन?
अनि अर्को कुरा चाहिँ
राम्रो दिएको थियो संस्था, त्यही बनाउँदैछ कि होइन धरानमा?
म यहाँ महावीर पुनको बुक लिएर म जापानमै पढिरहेको छु, नेपालबाट कति दुःखले झिकाएर। त्यो पारोहाङ र कान्छालाई पनि त्यो बुक चाहिँ पढ्ने सल्लाह चाहिँ दिनु पर्यो। तपाईँले पनि त्यो बुक पढ्नुभयो भने।
को पढेर सुनाउँछौ करेस्तिरै पट्याङ भन्दैछ अस्ति। के को बुक अरे, कुन बुक अरे?
महावीर पुन क्या, महावीर पुन।
साइन्टिस्ट के
सुन्नुभयो मम्मी?
कुन चाहिँ भन्छ?
पारोहाङ र कान्छाले त्यो बुक पढ्यो भने पनि उनीहरूलाई कि नेपालमा केही गरौँ भन्ने सोच आउँछ क्या।
दाजु अचेल त विदेश जानु त मन लाग्दैन खास त, यहाँ साथी भएर हाम्रोमा साथी भएर मात्रै।
अँ। अँ,
मलाई त खासै खासै जानु त मन लाग्नु छोडेको थियो। जब युके दुईचोटि भएन त्यसपछि चाहिँ दाजु केही गर्छु कि भन्ने जस्तो हुन्छ, त्यही पनि फेरि कुनै नहुने के दाजु,
अँ। अनि युकेमा चाहिँ हाम्रो मम्मीलाई भन् अब युके जाने
जस्तो हुन्छ। अब यहाँ के सोचिन्छ हामीले, अब मेन त अब जेरोदेखि निस्किनु भनिन्छ, तर भने जेरोदेखि निस्किन्छु भनिन्छ, तर भने कसरी निस्किने भन्ने कुराहरूले पनि धेरै उ गर्छ।
अँ, त्यो बुक पढ्यो सुन न, सुन त।
अनि मेन कुरा भनेको अब के गर्छु, अब हरेक मान्छेले भन्छ, हाम्रै मान्छे हाम्रै घरकै परिवारले भन्छ अब जब गर जब गर भन्छ। अब सिक्नु त अब अहिलेसम्म बुझेकै छ जस्तो लाग्छ त्यत्तिको। अब जस्तै लाइफ चाहिँ अरूकै जब गरेरै हो कि अनि थोरै जम्मा गरेर आफूले नै त्यही व्यवसायलाई अलिकति राम्रो तरिकाले लाने हो कि, अनि जिन्दगीमा बुझ्नु नै ठुलो कुरा हो कि पैसा कमाउनु ठुलो कुरा हो भन्ने कुराहरूले धेरै फुलदुलाइसक्यो के दाजु।
होइन होइन, बुझेको छैन कान्छा, बुझिएको छैन, कति पनि बुझिएको छैन। होइन,
अब मान्छेलाई के चाहिँ चाहिँदो रहेछ भन्ने कुराहरूले नै अलिकति मान्छेलाई एक्ज्याक्टमा चाहिने भनेको चाहिँ के हो भन्ने कुरा नै यहाँनिर पत्ता लगाउन सकेको छुइनँ मैले।
पैसा मान्छे चाहिँ अब के अरे अरूको देखासिखी गरेर चाहिँ हामी टेन्सनमा छौँ।
हजुर, देखासिकी लगायत अब हाम्रो समाज नै पनि त्यस्तै त्यस्तै भइसकेको छ।
अरूले हो।
त्यही हुँदै खोइ हामी बेसी आफ्नो लागि भन्दा समाजको लागि बेसी सोध्छौँ। अर्को मान्छेले के पो भन्छ कि, अब के पो भन्छ कि भन्नेले बेसी बिगारेको जस्तो लाग्छ म।
त्यही त, अरूलाई बाइक चढेको छ, आफूलाई चढ्नु मन लागिसक्यो।
हामी चाहिँ
अरूको तिन चार तले घर छ, आफूलाई पनि बनाउनु मन लागिसक्यो।
त्यो पनि हो, मन लागिसक्यो, त्यसले नै होला दाजु।
तर त्यसको लागि तिमी आँखाले मात्रै, त्यसको लागि चाहिँ
तर केही पनि त्यसको लागि बिगारेको दाजु।
त्यसको लागि चाहिँ आँखाले मात्रै तिमीले हेऱ्यौ, मनले दिमागले सोचेनौ।
त्यसलाई मैले एकचोटि जाँदिनँ, विदेश जाँदिनँ भनेर पनि सकेको थिएँ, तर भने फेरि खोइ के हो के हो त, एकचोटि त जानै पर्छ जस्तो फेरि।
अनि अनि तिमी अर्को कुरा चाहिँ के रहेछ भने सबैभन्दा ठुलो कुरा चाहिँ त्यो महावीर पुनको बुक पढ पढ भन्छ नि,
हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ दिमाग नै रहेछ क्या।
हजुर, सबसे कुरो भने त दिमागै हो। अब यो बल लगाएर त्यहाँ आएर अलिअलि पढेर दिमागको काम गरेर पैसा कमाउनु सीमित रूपमा भन्नाले पनि अब भन्दै थियो अघि सरले पनि, जस्तै पैसा कमाइन्छ तीन तरिकाले भन्दै थियो, सरले पनि दिँदै थियो।
अँ।
एउटा भनेको जन्म आमाकै पेटभित्रै जन्मिनु आँट्दा जन्मिँदाखेरिदेखि नै पनि हामी पैसा कमाएर आएको हुन्छौँ, तर हामी मरिसके पनि पछि पनि आइरहेको हुन्छ भने त्यो पनि एउटा सही कुरा हो। त्यो जस्तै पैसा कमाउनुको लागि हरेक तरिकाहरू छ, तर भने कुन तरिकामा कमाउने र कति क्षणको लागि कमाउने भन्ने हो, यदि पैसैको कुरा गर्ने हो भने।
अँ। कि उसले महावीर पुनको भनाइ के छ भने उसले जुन पुरस्कार पायो नि एसियाको सबैभन्दा ठुलो म्याग्सेसे भन्ने,
हजुर।
त्यो पुरस्कार पाउनको लागि उसले गाउँघरमा मोमो अमेरिकाबाट फर्केर मोमो पनि बेचेको छ क्या। लजाउनु चाहिँ भएन। अब फेरि सबैजना फेरि यस्तै कुरा गर्न पनि सक्दैन, सोच्न पनि सक्दैन,
पनि सक्दैन भने त अब सबै फेरि सबै चाहिँ जान्ने जान्ने भयो भने त अनि कहाँ हुन्छ त दाजु।
तनावै हुन्छ।
अलिअलि त हजुर, सबै महावीरै महावीर पुनै महावीर पुन भएको भए त अब महावीर पुनको इम्पोर्टेन्स रहन्छ त नि।
होइन, उसले चाहिँ सिकाएको छ युवा गाउँलाई, युवाहरूलाई चाहिँ।
सिकाउनु त सिकायो, तर भन्ने खोइ
कहाँतिर
अमेरिकामा बसेको हो, अमेरिकामा सकेको जस्तो लाग्छ म, होइन? अमेरिकामै होइन त नि, अमेरिकामै पिएचडीहरू गरेको हो।
त्यो
के गर्दैछ त अहिले चाहिँ?
होइन।
अहिले त किताब बेच्छ, नाच्छ, अनि यसो यसो के भन्छ राष्ट्रिय आविष्कार केन्द्र चलाउँदैछ। त्यो पनि सरकारले जति पनि सपोर्ट गरेन होला, बेच्दैछ होला उसको सामानहरू, के गर्नु अब नेपालमा जतिसुकै भए पनि काम दिएन दाजु।
ऊ चाहिँ एक वर्ष के अरे 31 वर्षको उमेरमा चाहिँ अमेरिका गएर 4 वर्ष ब्याचलर पढेर नेपालै फर्क्यो क्या। एक रुपियाँ पैसा जब पनि गरेन त्यहाँ, पैसा नि कमाएन पनि कुनै। अनि नेपालमै आएर उसले सिकेको सिप प्रविधि चाहिँ नेपालमै जनताको लागि काम गर्यो।
माइनसै के छैन, तर पनि उसलाई चाहिँ पैसा चाहिएन।
विलासी जीवन। अनि आफ्नो गाउँघर अमेरिका देख्यो, आफ्नो गाउँघर भिरपाखा, इन्टरनेट के रहेछ भन्ने कुरा नेपालमा काठमाडौँमा इन्टरनेट राम्रो थिएन होला, उसले गाउँमा इन्टरनेट पुऱ्याइदिएको थियो त्यस बेला। त्यस यस्तो त्यो एकचोटि बुक पढ, तिमीहरू पनि बुझ्छौ।
बुक पढेर पैसा आउँछ? त्यो पढेर
एन्सर दिनु दिनु।
सुन्नु, मम्मीले पनि त्यो पढ्नुपर्छ भन्छ है। म चाहिँ
त्यो बुक पढेर पैसा आउँछ? के खाइन्छ?
त्यो बुक पढ्यो भने तपाईँ जे होस् मनको शान्ति मिल्छ, ताकि तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने तपाईँ अलिकति के अरे फ्रेस हुनुहुन्छ होला, रिफ्रेस।
त्यस्तो त पढ्ने बेला छैन। पढौँला न कुनै बेला, आँखा देख्छु भए त पढ्ने थिएँ, आँखै देख्दिनँ अब। फोन अलिअलि फुर्सदको टाइममा फोन हेर्दा हेर्दा झन् आँखै बिग्रिसक्यो।
तपाईँलाई पनि मलाई जस्तै भएर होला, गाउँ एउटा कुना जस्तो लाग्यो, काठमाडौँ पनि कुना जस्तै, अब युके ताक्नु हुँदैछ होइन?
आकाशको तारा नै भयो।
यु अब
ल ल ल ल पट्याङ ल, रात पऱ्यो होला त्यता होइन?
बोल्नु न एकछिन, म यहाँ तपाईँकै भिडियो खिच्दैछु म अहिले।
राई माइलाले घर छोड्यो भन्ने फिल्म हेर्नु मन लाग्दैछ, को कान्छा पैसा छैन, 3-4 हजार पठाइदेऊ त, जानु पर्यो हेर्नु,
त्यो जानु न त, हेर्नु मिलाएर यसो कहिलेतिर।
पैसा छैन क्या।
तिर्ने कति छ?
अनि राई माइलाले चाहिँ घर छोडेको राम्रो हो त?
र पो त कस्तो छ ऊ माइला त अब कसले अब खेत जोत्छ, म लुम्बोके माइला भन्दै त्यहाँ फेसबुकमा हालेर कोमलामी जान्छ अब भन्दैछ कोही।
त्यो हो, सुन्नु न, को को कलिया जान्छ, को मलामी जान्छ।
राई माइलाले घर बाटो
अनि राई माइलाहरू, राई जेठा, राई कान्छा, राई साइला, जसलाई पनि रोक न रोक, फर्किनु लगाऊ न फर्किनु लगाऊ भनेको क्या।
ए र त त्यो हेर्नु
फर्क भनिदेऊ न, फर्क भनिदेऊ न भनेको।
पैसा पठाउन, हामी हेर्नु जान्छ।
अनि अब राई जेठा पनि फर्किन चाहन्छ भनेको तपाईँहरू चाहिँ ए यो त बिग्रिने भयो अब त, यो त खै के अरे, के श्रेष्ठ अरे।
राजा।
आइया, यस्तो
राजा हो है।
राजन श्रेष्ठ पो हुने रहेछ है भन्नुहुन्छ, ताकि एउटा मान्छेको सोच्ने क्षमतालाई, प्रतिभा, उसको यो कुराहरूलाई बुझ्नुपर्छ है, के हो कसो।
बल्ल पट्याङ यत्रो खाडी मुलुक जानु नपाएर 50-60 हजारमा 1-2 लाख
सुन्नु न, तपाईँलाई म
तिरेर पाएर कस्तो त्यहाँ बल्ल बल्ल जापान फर्किन्छु फर्किन्छु भन्छस् त।
जापान बसेर एउटा काठमाडौँमा घर बनाएर तपाईँलाई म दुई चारजनालाई चिनाउन पनि सक्दिनँ होला होइन, तर छुट्टै काम गरेर संसारलाई चिनाउनु छ नि त, तपाईँ जानदेवी राई प्रतीक राईको आमा भनेर।
नि पट्याङ धेर त्यसरी नभन्नु, मरिगइन्छ धेर त्यसो भन्नु।
धेर बस्नु पर्दैन, 6-7 महिना बसेर आउने।
के रहेछ त?
बाँदर खेद्न बाँदर खेद्न गए
अनि यहीँ अब पैसा भन्दा इज्जत हो ठुलो त। त्यसमा अब पैसा त अब सुरुमा अभियसली कमाउनु नै पर्छ,
फेरि
बिस्तारै यहीँ।
दिमाग हो, मम्मी त्यही हो, राई माइलालाई बाटो छेकिदेऊ न, ढाट लगाइदेऊ न भन्छ क्या।
बाटो छेका माइला
त्यही
त्यसरी नै भन्दैछ खोइ, हामी त हेर्छौँ न त।
त्यो गीत लगाइ माग्नु न।
राई मैले त्यहाँ अलिकति त हेरेको थिएँ, राई माइलाले घर छोड्यो बाटो छेका नछेका। अझ पैसा नपठाउने पट्याङ
त मेरो विचारमा मैले बुझेको चाहिँ जुन ठाउँमा आफू जन्म्यो नि त्यो ठाउँले नै मान्छेलाई चाहिँ सुख दिन्छ, खुसी दिन्छ जस्तो लाग्छ। तर त्यसको लागि हामीले त्यहाँ दिमाग लगाएर त्यो ठाउँलाई कसरी माथि पुर्याउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला क्या।
बाँदरले मान्छे खानु लाग्यो नभन है।
सुन्नु, त्यो बाँदरले खाँदैछ भने पनि बाँदरलाई कसरी व्यवस्थापन गर्ने होइन, हो कि भन्नु त?
ल, रात परिसक्यो, भात पकाऊ छिटो।
मैले चाहिँ यसरी सोचेको छु क्या मम्मी, त्यो बाँदरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने एउटा माथि जङ्गलको बिचमा हुन्छ या कतै ठुलो एउटा धार्मिक केन्द्र, आस्थाको केन्द्र, मठ मन्दिर हुन्छ कि एउटा हाम्रो एलम्बर हुन्छ कि यस्तै के एउटा बनाएर त्यहाँ चाहिँ धार्मिक क्षेत्र बनाएर त्यहाँ मान्छेहरू आउँछ धर्म कर्म गर्न, पाठ पूजा गर्न आउँछ, बाँदरहरू त्यहाँ भुलिन्छ क्या। खास चाहिँ रहेछ होइन
कहिले मठ मन्दिर बनाउँदैछ
त्यहाँ, होइन त्यस्तो समाधान चाहिँ त्यस्तो रहेछ। त्यसलाई मार्यो भने त झन् जन्मिन्छ फेरि अर्को, खेदाएर पनि सकिँदैन त्यसलाई, हामीले खेदाएर होइन दिइरै पठाउने हो क्या, दिइरै समस्या चाहिँ हुने रहेछ समाधान चाहिँ।
होला।
त्यहाँ
त्यस्तो त्यो सुनिता त्यो बानेश्वरतिर त त्यो उनीहरूको घरको माथि माथि डुलिँदो रहेछ बाँदर, अस्ति डुलिन्थ्यो।
त्यो ठाउँमा एउटा राम्रो एउटा धार्मिक आस्थाको केन्द्र हरेक कुराको हुन्छ नि आफ्नो, बनायो भने पर्यटकहरू आउला।
धार्मिक केन्द्र अब जनसङ्ख्या त छैन, कसले धार्मिक केन्द्र बनाएर बस्छ र?
सेतारो फलफुल लिएर खान्थ्यो।
हो
मान्छे नै छैन, को त्यहाँ आउँछ?
त्यसकै लागि त फर्क माइला फर्क भनेको। होइन, अब यस्तो मम्मी, अब म जेठा त गयो, अब कान्छा चाहिँ बस्छ बस्छ।
फर्किँदैछ केही।
अब को को छ त्यहाँ? कान्छा छ कि माइला छ कि साइला? कान्छा बस न बस, माइला बस न बस भन्नु पऱ्यो क्या,
कसैले कसैलाई बस बस भनेर बस्छ पो होला। किन न के
होइन त? हो मेरो
बस बस त भन्नै पर्यो।
बस न बस, भोलि म मऱ्यो भने म लामी जाने नै छैन रहेछ, होइन? अब कलिया कलिया भनेको केटी माग्नु जाने मान्छे होइन? अब केटी माग्नु जाने भने कलिया पनि गाउँ घरमा पाएन भने
छैन, मान्छे नै छैन।
अनि सबैजना
त्यो जहाँ पनि हेर्नु नि, त्यस्तो भिडमा केही केही घटनाहरू घटेकोमा पुरुषहरू महिलाहरू 20जना छ भने पुरुषहरू 5जना पनि देखिन्न अचेल कहीँ पनि।
अनि उता विदेश सबैजना जान्छ, उसको भाषा हराउँछ, उसको धर्म संस्कृति सारा कुरा वेशभूषा हराउँछ। अनि तपाईँलाई विदेशीले टोइलेट सोहोराउँछ, अनि उता गाह्रो गाह्रो काम लगाएर कतिपय मान्छेको हात खुट्टै भाँचिन्छ, चुडिन्छ। उसको सबैभन्दा ठुलो उसको भाषा संस्कृति नै हराउने रहेछ त।
हराउँछ है हराउँछ, म त मर्न त आँटेँ के।
त्यही भएर फर्क न जेठा फर्क भन्नु त एकचोटि।
अब प्रत्याङले मम्मी फर्कन फर्क भन्ने कि आमाले फर्क जेठा फर्क भन्ने थाहै छैन, बिचमा दोधार भयो। ल ल ल प्रत्याङ राख है।
अब ठिक छ कि। ल मलाई म त्यस्तो बिग्रिनु खोजेको होइन, म कि अब भयो भने राम्रै होला, भएन भने म पागलै भए पनि, म मृत्यु नै परे पनि त्यो कुरालाई स्वीकार्न सक्नुपर्छ मैले पनि, सबैजनाले
ज्यू
है।
ज्यू आदि हो ज्यू। ल ल प्रत्याङ ल
तपाईँहरूलाई चाहिँ जहिले पनि के अरे एकदम माथि शिरमै राखेर संसार उभ्याउने हिँडाउने मन छ है।
ल।
ल ल,
ए किशोर बाई बाई।
पारोहाङले पनि के भन्छ तपाईँलाई? पारोहाङले चाहिँ
ममा मम्मी मजाले पाल्ने अरे पारुले त झन् के भन्छ र?
के भन्छ? राम्रै यस्तो उस्तो भन्छ कि के भन्छ कि भन्दैन?
भन्दैन पारु केही पनि भन्दैन। जापान जाने कहिले गोहरेर कोही जमिन अरे।
पारोहाङको पनि अब घर फ्यामिली मम्मी बाबालाई सुख दिने नै हो। अघि नै उसको सपना दुईवटा सपना थियो, एउटा फुटसल कि के एउटा फुटसल अरे, अनि एउटा होटल खोलेर अब पुरा व्यवसाय बन्ने अरे, त्यो पनि राम्रै हो।
के के सपना?
पारोहाङको सोच, उसको सपना, मेरो एकातिर दुइटै ठिक छ कि पारोहाङको चाहिँ ठिक छ त मम्मी?
दुइटै ठिक छ है, जे जे सोचेको त्यही त्यही गर,
ए
म गाउँमा कृषि गर्छु होला सकभर।
ल ल।
जे जे सोचेको
बाह्रखेत पर्ने खालमा जस सुनै सुन देखिरहेको छु। अब त्यहाँ लगानी चाहिँ हाल्नुपर्छ।
हो र।
ए अर्को सपना पनि आयो।
त्यहाँबाट
तिनटा
बिस्तारै समाज परिवर्तन हुन्छ।
समाज मान्छे नै छैन, कसलाई परिवर्तन।
त्यसपछि माइला मात्रै होइन, जेठा कान्छा को को सबै गाउँै फर्किन्छ, बाध्य हुन्छ।
उसले के अरे दिमाग लगायो भने महावीर पुन, मैले त्यतिकै भनेको होइन, महावीर पुन मोमो बेच्नेदेखि लिएर काम गरेर उसले 80 लाखको पुरस्कार पाएको हो क्या। मान्छेले दिमाग लगाएर काम गर्यो भने सफल, पछि पैसा चाहिँ त्यत्तिकै आउँदो रहेछ क्या।
अगाडि पैसा खोज्यो भने फेरि त्यही पैसाकै पछि जोगिएर जिन्दगी बित्छ। पहिला दिमाग अनि दुःख, दिमाग र दुःखको पछाडि चाहिँ पैसाले आफै खोज्दै आउने रहेछ।
रहेछ। हो, त्यसरी गर्नु पर्यो।
ल ठिक छ। अब यो म पनि अब भन्नु
काम नगरी काम नगरी काम गर्नु।
चाहिँ भन्छु, अब गर्न सकेको छैन, भोलि अब सोच हो भोलिको दिनमा गरेछु भने होइन, साथ सपोर्ट भएछ भने सकौँला, गरौँला है।
ल ल ल, गर गर।
एकचोटि मान्छे जो पनि केही काम गर्छ भने ऊ एकोहोरो हुन्छ, घमण्डी हुन्छ, मूर्ख हुन्छ, बौलाउँछ, अनि मात्रै सफल हुन्छ क्या।
होला।
अनि त्यो राम्रो राम्रो मान्छेहरू पनि हेर्नु, त्यो बौलाउने, विरोध गर्ने, उप्रिनेहरू मात्रै नहेर्नु है तपाईँ पनि युट्युबमा। त्यो त्यस्तै त्यस्तै हेर्नु।
म त अर्काको बुढी लाने अनि बाउ लाउने अनि केटीले धोका दिने अनि बाउ लाउँदैछकोहरू छुयो कि कति उसको नानीहरू दुईटा लगेर गएको रहेछ पहिला, एउटा खलासीसँग, उसको बुढो विदेशमा, पैसा उसले दिएको सुन पनि बेची खाएछ बुढाबुढी गएर। अनि पैसा पनि 20,000 लगेको अरे, त्यो पनि खाइसकेर अचेल अघि मिडियामा देखेको थिएँ।
त्यस्तै त्यस्तै हेऱ्यो भने दिमाग त्यतै त्यतै मात्रै जान्छ सबै नेपालीको त्यसरी। विदेशमा त त्यस्तो कुराहरू त युट्युबमा ल्याउनै हेर्नै पो दिँदैन। राम्रो राम्रो कामहरू गर्छ र मान्छेले पनि राम्रै सिकेर जाने रहेछ क्या।
अनि आइहाल्छ होला, किन हेर्दैन र?
त्यो युट्युबमा हाल्नै दिँदैन नि।
ल ठिकै छ। ल यो को त हरायो।
ल हुन्छ मम्मी, म नि अब खाना बनाउनु पर्ने, ढिलो भइसक्यो है।
ल ल ल।
हस् ल, मजाले बस्नु।
सुरुमै नमर्ने
त्यो फिल्म हेर्नु जानु न, म कति 200-300 होला टिकटको, म पठाइदिउँला नि।
500 अरे, कान्छा भन्दैछ।
सुरुमै मर्ने।
500 पर्दैन त्यहाँ। ल हुन्छ मम्मी, त्यो गाउँको हाम्रै कथा हो, तपाईँको मेरो पारवाङको कान्छाको, हामी सबै गाउँघरकै कथा हो।
500 अरे।
त्यो हिजो हामीले त्यो उता पाखडीको पातको यसो फिरफिरे बनाएर यसो उडाउँदै हिँड्थ्यौँ नि,
अँ
त्यसकै कथा हो। अनि यस्तो घुर्रा बनाउँथ्यौँ, त्यो घुर्रा त मैले त्यो हेरेर पो सिकेको, त्यो घुर्रा बनाउनु पनि आउँथ्यो, मैले त बिर्सेँ होला। चङ्गाको कथा, त्यही चोया बुबाको कथा छ चोया काटेको।
अँ।
अनि तपाईँले त्यही सरङमा कोदो सुकाएको त्यस्तै कथा हो कि त्यो।
त्यस्तो त्यस्तो देखाउँदो रहेछ।
अनि मही पारेको होला, उता त्यो गुडिया खेलेको होला, के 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 केहरू यस्तै है। त्यो पनि उमा बालाङ माथि सल्लेरीतिर सुटिङ भएको रहेछ, बालाङ्खा सल्ले, त्यो बालाङ्खा र सल्लेरीको बिचमा सुटिङ भएको सबै।
ल। कहाँ? ए, सल्लेरीतिरको सुटिङ पो?
हजुर, सबै ती सल्लेरीको सुटिङ रहेछ।
अघि मैले हेरेको थिएँ त्यो सल्लेरी जस्तै त्यो कहाँ अलिकति देखाउँदै थियो जस्तो कता कताको त्यो क्या।
त्यो बालाङ्खाको रहेछ क्या सबै, बालाङ्खा त्यही माथि त्यो युतिरको माथिको त्यो डाकबुराङ छ नि, त्यताको सबै रहेछ क्या।
हामी चाहिँ पैसा फ्याँक्नु मात्रै, उनीहरू सुटिङ गर्छ, कति पैसा कमाउँछ, हामी चाहिँ। लु राख, सबैलाई भयो।
हामी ल हुन्छ, ल ल हुन्छ, म खाना बनाउनु ढिलो हुन्छ, राखेँ है। हस्।